स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी कति मात्र पिसिएम होइन, फिजिक्स, केमिस्ट्री, म्याथ मात्र पढौँ, आज इङ्ग्लिसमा पनि अलि रमाइलो गरौँ न त है। अब इङ्ग्लिसको चाहिँ मेनली हामी के गर्छौँ, ग्रामर गर्छौँ कि। ग्रामर भनेको हाम्रो अरू सब्जेक्टको एमसिक्यू जस्तै हो क्या। त्यहाँ एकदम अलिकति कन्सेप्ट लगायो, अलिकति पढिदियो भने एक मार्क्स ल्याउन सजिलो छ। अरू ल्याङ्ग्वेज भन्दा नि ग्रामरबाट ल्याउन सक्यो भने मार्क्स बढ्छ कि इङ्ग्लिसमा है त। अब हाम्रो आज यो चाहिँ मैले किन ल्याएको त भन्दाखेरि use of when and while भनेको किन यो मैले ल्याएको त भन्दाखेरि यो एकदम होइन हाम्रो यो जुन एनइबीको बोर्ड छ, लास्ट हाम्रो 12को फाइनल बोर्ड जुन इक्जाम छ, त्यसमा चाहिँ हरेक वर्ष सोधिरहेको क्या, यो बिना त 100% सोधिरहेको छ यो क्वेसन। के त युज अफ when र वाइलको युज चाहिँ सधैँ सोधिरहेको छ। त्यही भएर हामीले एक मार्क्स बचाउँ यहाँबाट, आज हामी यसको समाधान गर्छौँ है त। अब वेन र वाइल कतिखेर युज गर्ने त? अब कुनै पनि सेन्टेन्स दिए हुन्छ, कुनै पनि सेन्टेन्स हामीले यो बुझौँ कि कुनै पनि सेन्टेन्स छ होइन, दुईवटा सेन्टेन्स, यसमा चाहिँ खास गरी दुईवटा सेन्टेन्स दिएको हुन्छ। अब त्यो दुईवटा सेन्टेन्समा चाहिँ हामीले दुईवटा कुरा पत्ता लगाउनु पर्ने हुन्छ कि कुनै पनि अब त्यो सेन्टेन्सलाई वेन र वाइल युज गर्नुभन्दा पहिला सेन्टेन्स रिड गरौँ, हामीले त्यो दिएको सेन्टेन्सलाई रिड गरौँ। त्यहाँभित्र हामीले दुईवटा कुरा फाइन्ड आउट गरौँ, एउटा इभेन्ट भनेर फाइन्ड आउट गरौँ, एउटा सर्कमस्टेन्स भनेर पत्ता लगाउँ। इभेन्ट भनेको के हो त, सर्कमस्टेन्स भनेको के हो, यो दुईवटा कुरालाई हामीले के गर्ने, पत्ता लगाउने। इभेन्ट भनेको के हो? यो सेन्टेन्सभरि, यो दुइटै सेन्टेन्सभरि कुन सेन्टेन्सले चाहिँ इभेन्ट जनाउँछ त भन्दाखेरि जुन सेन्टेन्स चाहिँ मुख्य गरी त्यहाँ चाहिँ के भएको छ त, खास यो दुईवटा सेन्टेन्समा चाहिँ मूल सेन्टेन्स कुन हो, मतलब भन्न खोजेको कुन त, घटना चाहिँ कुनमा घटेको छ त, कुन सेन्टेन्सले चाहिँ इभेन्ट चाहिँ होइन यहाँ भयो, इभेन्टलाई कसरी जनाएको छ कि यहाँ चाहिँ इभेन्ट भएको छ, यो घटना घटेको छ, के भयो भनेर एन्सर दिन्छ कि के भयो भनेर एन्सर दिन्छ, त्यसलाई हामीले इभेन्ट भन्ने। अरू सर्कमस्टेन्स भनेको के हो त भन्दाखेरि त्यो इभेन्ट हुँदाखेरि, त्यो इभेन्ट हुँदाखेरि केही चिज भइरहेको थियो होला, वरिपरिको केही सराउन्डिङ होइन सिचुएसनलाई चाहिँ जनाउने सेन्टेन्स चाहिँ हाम्रो के हुने भयो, सर्कमस्टेन्स हुने भयो। भनेको केही घटना घट्दाखेरि त्यतिखेरै केही अर्को चिज भइरहेको थियो कि त्यो अर्को चिज भइरहेको बेला त्यो घटना घटेको थियो, त्यस्तो चाहिँ जनाउँछ क्या। जस्तै कुनै पनि घटना घट्यो, कुनै पनि इभेन्ट भयो, त्यो इभेन्ट भइरहेको, त्यो इभेन्ट चाहिँ कुन सिचुएसनमा भयो, यदि होइन मतलब ढुङ्गा हानेको थियो पानी परेको बेला, भनेको पानी परेको बेला ढुङ्गा हानेको नि त त्यस्तो हुन्छ नि त कुनै पनि सेन्टेन्स हामीले त्यो चाहिँ होइन त्यो घटना घट्दाखेरि चाहिँ कुन अवस्थामा घट्यो कि त्यो अवस्थालाई जनाउने चाहिँ सर्कमस्टेन्स है त। अवस्था चाहिँ त्यसले जनायो भनेको सराउन्डिङ सिचुएसन जनाउने भयो है त। अनि अब हामीले एउटा सेन्टेन्स मैले ल्याएको छु, यहाँबाट कसरी चिन्ने यो दुईवटा चिज। यो इभेन्ट चिन्नको लागि सधैँ V2 छ भने त्यो इभेन्टको सेन्टेन्स हुन्छ कि V2 है त। अनि आइएनजी भनेको आइएनजी हुनु पऱ्यो, यहाँ चाहिँ के आउनु पऱ्यो, आइएनजी हुनु पऱ्यो। यो दुईवटा कुरा याद गर्नु पऱ्यो। भनेको हामीले V2 भनेपछि यहाँ युज भएको I played chess with my father भनेपछि यो चाहिँ हाम्रो के हुने भयो, इभेन्ट हुने भयो, यसरी लगाइदिइहाल्ने। अनि त्यसपछि भर्ब 4 युज भएको छ भन्दाखेरि, आइएनजी युज भएको छ भन्दाखेरि यसलाई के भन्ने हामीले सर्कमस्टेन्स, सर्कमस्टेन्स भन्न मिल्यो हामीले। दुईवटा पत्ता लाग्यो। अब सेन्टेन्सले ल म अब चाहिँ सेन्टेन्सले कसरी बतायो त के भइरहेको रहेछ, मैले भने नि यो भइरहेको बेला यो, यो भइरहेको बेलामा यो थियो, यसरी भने नि। अब हेर्नु, my small brother was sleeping, मेरो सानो भाइ सुतिरहेको थियो। I played chess with my father, with my father है, विथ फादर होइन, with my father, with my के त फादर। मैले चाहिँ यहाँ इभेन्ट चाहिँ के भएको त भन्दाखेरि चेस खेलिरहेको छ बुवासँग, चेस खेलिरहेको छ होइन, म चाहिँ चेस खेलिरहेको छ बुवासँग। कतिखेर त त्यो चेस खेल्दाखेरि कतिखेर त्यो चेस कुन कन्डिसनमा खेलियो त भन्दाखेरि भाइ चाहिँ सुतिरहेको बेलामा चाहिँ खेलियो। भनेपछि हाम्रो अब सेन्टेन्स भनेपछि अब हाम्रो वेन र वाइल कसरी युज गर्ने त? When use गरेपछि जब हामीले when use गर्छौँ, when plus सधैँ इभेन्ट आउँछ है, when plus सधैँ इभेन्ट आउँछ। वाइल प्लस सधैँ सर्कमटेन्स आउँछ, सर्कमटेन्स आउँछ। यसरी बुझौँ। अब हामीले यो सेन्टेन्सलाई when र वाइल युज गरौँ नि त। ल, चारवटा सेन्टेन्स गर्छु। वेनलाई एकचोटि यो दुइटैलाई अगाडि युज गर्छु अनि यो दुइटैलाई बिचमा युज गरेर चारवटा सेन्टेन्स बनाउँछु है त। पहिलो सेन्टेन्समा के हुन्छ त? When use गरौँ, अगाडि when use गरेर गरौँ। When plus के त? इभेन्ट हो। हाम्रो यो सेन्टेन्समा इभेन्ट के छ? के छ? I played chess with my father, यो हुने भयो एउटा कुरा। अनि त्यसपछि पछाडि के हुने भयो त? सेमिकोलोन अगाडि युज गरे, सरी, सेमिकोलोन होइन, कमा युज हुनु पर्यो। सेमिकोलोन होइन है, कतिले सेमिकोलोन युज गरिरहेको हुन्छ, त्यो चाहिँ होइन है। हामीले चाहिँ के गर्ने त? सानो सानो मिस्टेक, यो कन्सेप्ट सजिलो छ तर मिस्टेकहरू सानो हुनसक्छ है, सानो सानो मिस्टेकहरू हुन्छ। कमा युज गर्ने, कमा युज गरिसकेपछि पछाडि चाहिँ के त? सर्कमटेन्स ल्याउने भनेको के ल्याउनु पर्यो त भन्दाखेरि my small brother के त? ब्रोदर वाज स्लिपिङ, एउटा यो भयो सेन्टेन्स भयो, यो त सक्यो, यही हो युज भएको। यति कुरा याद हुनु पर्यो, यो चिन्नु पर्यो क्या, दिएको सेन्टेन्सलाई चिन्नु पर्यो। अब बिचमा युज गरौँ यसलाई। बिचमा युज गर्दाखेरि पछाडि सधैँ के आउने हो? इभेन्ट आउने हो। भनेपछि when बिचमा युज गर्दाखेरि पछाडिको सेन्टेन्स के आउने? इभेन्ट आउने भयो भनेपछि अगाडिको सेन्टेन्स के हो? सर्कमटेन्स हो। भनेपछि my small brother was sleeping when के त? अब इभेन्ट आउनु पर्यो पछाडि, भनेपछि when I played chess with my father, यति हुने भयो। अब वाइलको युज गरौँ यस्तै गरी। वाइलकोमा के हो त? अलिकति वाइल युज गरौँ। वाइल युज गरेर के हो? सर्कमटेन्स अगाडि आउने भयो भने पछाडि आउने भयो। वाइलको पछाडि के त? सर्कमटेन्स। भनेपछि while my small brother was sleeping, अनि के आउने भयो? कमा आउने भयो। अनि I played chess with my father, यति आउने भयो। यति भयो। यति भइसकेपछि अब फेरि बिचमा युज गरौँ यसलाई। भनेपछि अगाडि इभेन्ट आउने भयो। यो वाइल पछाडि सधैँ सर्कमटेन्स आउँछ भनेपछि अगाडि इभेन्ट लेख्नु पर्यो। भनेपछि I played chess with my father, while use गर्नु पर्यो। वाइल के त के हो त भन्दाखेरि my small brother was sleeping, यति हुने भयो के। यसरी हामीले के त बुझ्यौँ त, के बुझ्यौँ त? पहिला सुरुमा सेन्टेन्स दिएको हुन्छ दुईटा, त्यो सेन्टेन्सलाई हामीले दुईटालाई के आइडेन्टिफाई गर्नु पर्यो, इभेन्ट के हो, सर्कमटेन्स के हो, त्यो हामीले आइडेन्टिफाई हुनु पर्यो। त्यसपछि हामीले चाहिँ when पछि यति कुरा दुईटा याद हुनु पर्यो। When पछि सधैँ इभेन्ट आउँछ, वाइल पछि सधैँ सर्कमटेन्स आउँछ। त्यो कुरा याद भयो भने हामीले चाहिँ के गर्न सक्यौँ त? टक्क पारेर सेन्टेन्स चाहिँ मजाले लेख्न सकिन्छ। अब हामी केही इक्जाम्पलहरू गर्छौँ, त्यहाँबाट चाहिँ हामीले फर्दर यो when र वाइलको बारेमा चाहिँ राम्रोसँग थाहा हुन्छ है त। अब म पहिलो सुरुमा यो सेन्टेन्स मैले के भने त, पहिलो रुल्स के हो त, पहिलो गर्ने तरिका के हो? पहिला हामीले सेन्टेन्सलाई आइडेन्टिफाई गर्ने, के त इभेन्ट र के त सर्कमटेन्स के हो, त्यो हामीले आइडेन्टिफाई गर्ने। भने चाहिँ V2 खोज्ने, यो के हो? इभेन्ट। यो के हो? वाज डिनिङ भनेपछि यो सर्कमटेन्स। भनेपछि अब हामीले यसमा चाहिँ when use यो दुइटामा when use गर्छौँ हामी, when use गर्छौँ है यो दुइटामा, योमा वाइल युज गरौँला, वाइल युज गरौँला। ल, अब यसमा when use गरौँ, अगाडि चाहिँ when ल्याएर चाहिँ हामीले यसमा अगाडि when use गरौँ है त। When plus के त? इभेन्ट। इभेन्ट भनेको के छ हाम्रो भनेपछि Stole the jeweler. अनि त्यसपछि पछाडि हाम्रो के भने सेमी, सरी, कमा हुने भयो। जहिले सेमिकोलन भन्छु म फेरि, यो चाहिँ कमा हुन्छ है, सेमिकोलन चाहिँ नलेख्नु फेरि बिग्रिन्छ। The sales agent was dealing के त विथ कस्टमर, कस्टमरसँग के त डिलिङ गरिरहेको। अब यहाँ घटना के घट्यो? घटना के त भनेको चोरले के ज्वेलर्स चोर्यो। अनि त्यसपछि के भइरहेको बेलामा त कस्टमरसँग चाहिँ सेल्सम्यान एजेन्ट चाहिँ डिलिङ गरिरहेको थियो, यो यति प्राइस भनेर डिलिङ गरिरहेको थियो। त्यतिखेर चाहिँ चोरले चोर्यो। चोर्नु त्यहाँ के भयो? इभेन्ट घटना घट्यो। के कतिखेर के कुन सिचुएसनमा घटना घट्यो? जब चाहिँ सेल्स एजेन्ट चाहिँ कस्टमरसँग डिलिङ गरिरहेको बेलामा चाहिँ घटना घट्यो है त। यति भयो। अब यसको बिचमा युज गरौँ भनेपछि हो यो यहाँ अब हामीले बुझ्नु पऱ्यो कि यो के हो? सर्कमटेन्स। भनेपछि यहाँ फेरि के हुने भयो हाम्रो? के हुने भयो? इभेन्ट हुने भयो। भनेपछि के हुने भयो हाम्रो? बिचमा युज गर्ने भनेपछि इभेन्टको सधैँ पछाडि के आउने हो? मतलब वेनको सधैँ पछाडि के आउने हो? इभेन्ट आउने हो। भनेपछि अगाडि सर्कमटेन्सलाई ल्याउनु पऱ्यो। भनेपछि सी अगाडि, she was climbing up the stair. अनि त्यसपछि के भयो त भन्दाखेरि हामीले के त बिचमा युज गर्ने भनेपछि वेन, अब हाम्रो इभेन्ट के हो? When the old lady fell down. The she was climbing up stair when the old lady चाहिँ के भयो त? ओल्ड लेडी चाहिँ सिँढीबाट के अरे ओल्ड लेडी चाहिँ तल खस्यो। कतिखेर खस्यो त? त्यो सिचुएसन के थियो त सराउन्डिङ भन्दाखेरि ऊ चाहिँ चढिरहेको थियो, के त भर्याङ चढिरहेको थियो, त्यतिखेर ऊ खस्यो भन्ने हामीलाई के आयो त? कन्सेप्ट आयो। त्यति आइसकेपछि अब थर्डमा हामी के गर्छौँ त भन्दाखेरि थर्डमा पनि फेरि त्यही पत्ता लगाउनु पऱ्यो। भनेपछि वाज आइएनजी लाग्यो भनेपछि यो के हुने? सर्कमटेन्स हुने भयो। भनेपछि ब्रोक भनेपछि यहाँ के हुने भयो? यो इभेन्ट हुने भयो। अब यसको लागि चाहिँ के हुन्छ? Sita broke her backbone, she was lifting the up the load भनेपछि वाइल युज गर्नु पऱ्यो अगाडि। भनेपछि अगाडि वाइल युज गर्दाखेरि हाम्रो के हुन्छ त? वाइल हुने भयो। अनि त्यसपछि हाम्रो सर्कमटेन्स के हो? She was lifting up. She भनेपछि को त? हामीले चाहिँ यो यसमा चाहिँ के गर्नुपर्छ त? सी भनेको त भनेपछि सीता, सीता भनेपछि सीता राख्नु पऱ्यो। सीता वाज हुनु पऱ्यो अनि लिफ्टिङ चाहिँ हुनु पऱ्यो है, अनि अप the load. हामीले यहाँ सीता यो सीको ठाउँमा सी राख्ने होइन कि, यसमा चाहिँ वाइल सी वाज लिफ्टिङ को भन्दाखेरि त उसको नाम दिँदैनौँ न, सीता चाहिँ होइन, सीता चाहिँ के गरिरहेको थियो? लिफ्टिङ लोड चाहिँ लिफ्ट गरिरहेको थियो। त्यतिखेर चाहिँ के भयो त? उसको ढाड ब्रोक हर ब्याकबोन, ब्याकबोन गयो भने अब अनि त्यसपछि लोड, अनि त्यसपछि के हुने भयो? अनि चाहिँ सी, सी हुनु पऱ्यो को त? अनि हाम्रो के हुने भयो? कमा हुने भयो। अनि त्यसपछि सी ब्रोक हर के त? ब्याकबोन, ब्रोक हर ब्याकबोन, उसको ब्याकबोन। त्यसै गरी अब हामी यो लास्टको लागि पनि के गर्छौँ त? त्यसै गरी डिल गर्छौँ होइन। अब के छ त भन्दाखेरि हाम्रो चाहिँ यहाँ दिएको चाहिँ के छ त? यसलाई हामीले केमा त वाइलमा युज गर्नु, चेन्ज गर्नु छ भनिसकेपछि अब बिचमा वाइल युज गर्नु पऱ्यो होइन यसको। अब त्यसको लागि के हुन्छ? हाम्रो चाहिँ सर्कमटेन्स के हुन्छ? लस्ट भनेपछि यो इभेन्ट हुने भयो, यो चाहिँ हाम्रो के हुने भयो? सर्कमटेन्स हुने भयो। यति भइसकेपछि हामीले के लेख्नु पऱ्यो त भन्दाखेरि बिचमा वाइल छ भने अगाडि इभेन्ट आउँछ भनेपछि अगाडि के आउनु पऱ्यो? इभेन्ट आउनु पऱ्यो। भनेपछि इभेन्टमा के छ? He lost his voice भनेपछि को हो त? अगाडि त नाउन आउनु पऱ्यो, त्यो नाउन त आउनु पऱ्यो अगाडि, जुन थियो त्यसको नाउन आउनु पऱ्यो अगाडि, पछाडि त्यसको प्रोनाउन लगाउँला। भनेपछि यो हाम्रो नाउन के हो त भन्दाखेरि the leader हो, the leader, leader. अनि त्यसपछि लस्ट his voice, अनि त्यसपछि वाइल युज गर्नु पऱ्यो। अनि त्यसपछि लगाउनु पऱ्यो कि अब यो लिडरको ठाउँमा जुन हाम्रो सर्कमटेन्सको ठाउँमा लिडर थियो त्यसको ठाउँमा चाहिँ के हो त? He lost his voice, यो हुने भयो हाम्रो करेक्ट सेन्टेन्स। भनेपछि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ नाउन र प्रोनाउन पनि हामीले के गर्नु पर्दो रहेछ त? एक्सचेन्ज गर्नु पर्दो रहेछ भनेर बुझ्यौँ।
भन्दाखेरि आजको क्लास चाहिँ यतिसम्म थियो। I hope तपाईँहरूले वेन र वाइलको युज सिक्नुभयो। धन्यवाद।